देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
वडा नम्बर 23 का वडाध्यक्ष श्री मोचा राजा महर्जनज्यू। वडा नम्बर 24 का वडाध्यक्ष श्री बालकृष्ण श्रेष्ठज्यू। वडा नम्बर 25 का वडाध्यक्ष श्री नीलकाजी शाक्यज्यू। वडा नम्बर 23 का वडाध्यक्ष श्री मोचा राजा महर्जनज्यू। वडा नम्बर 24 का वडाध्यक्ष श्री बालकृष्ण श्रेष्ठज्यू। वडा नम्बर 25 का वडाध्यक्ष श्री नीलकाजी शाक्यज्यू। राजकुमार श्रेष्ठज्यू। अशोक कुमार श्रेष्ठ बाँडा। सदस्य नरेन्द्र कुमार थापा। वडा नम्बर 7 महिला सदस्य निर्मला पडासैले।
पछाडि गइदिउँ, अलिक पछाडि गइदिउँ। हो, अलिक पछाडि गइदिउँ। दाइ यहाँ आउनु। कालीराम दाइ, कालीराम दाइ, हो, अलिक पछाडि जाउँ न। पुरा मान्छे पुरा पुरा वडा आदमी हो कि यहाँ किन होला। यहाँ अरू जान्दैन यहाँ। केटा अलिक पछाडि जाउँ न यार, हामी आफै जाउँ न। कालीराम दाइ अलिक पछाडि गइदिउँ न, हुन्न?
मैले भनेको जति पछाडि गएर सबै आउने होइन, अहिले एउटा ग्रुप खिच्ने कि पछि।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु
ईश्वर देव जनताया नामय् पाफय्के।
कि नेपालको राजकीय सत्ता
नेपालया राजकीय सत्ता
र सार्वभौम सत्ता
सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनता निहित जूगु
नेपालको संविधानप्रति
नेपालया संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार जुयाः
काठमाडौँ जिल्ला
येँ जिल्ला
काठमाडौँ महानगरपालिकाको
महानगरपालिकाया
आफ्ना पद भन्नुहोला
प्रमुख
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनया अधीनय् च्वनाः
मुलुक र जनताको सोझो चिताई
देव जनताया भिं ताय्‌काः
कसैको डर नमानी
सुं खना मग्यासे
पक्षपात नगरी
पक्षपात मयासे
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह व मभिंगु भावना मकासे
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम यानाः
इमान्दारीका साथ गर्नेछु।
इमानदार जुयाः याये।
धन्यवाद।
धन्यवाद। नवनिर्वाचित।
राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको वडा सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु। काठमाडौँ महानगरपालिकाका कर्मचारी मित्र एवं पत्रकार बन्धुहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले मैले धन्यवाद ज्ञापन गरिराख्दाखेरि हामी माला लगाउनेहरू मात्र जितेका छैनौँ, सम्पूर्ण नेपालले जितेका छौँ, सिङ्गो देशले जितेका छौँ। हामीलाई चिन्ता थियो 2072 साल असोज 3 गते संविधान जारी हो। त्यो संविधान कार्यान्वयनको लागि तीन तहको निर्वाचन आवश्यक थियो र तीन तहको निर्वाचनमध्ये पनि सबैभन्दा पहिला आधारभूत तहको जनताको प्रत्यक्ष सरोकारको सरकार, स्थानीय सरकार, स्थानीय तहको निर्वाचन आवश्यक थियो। निर्वाचन होला कि नहोला भनेर सबैमा चिन्ता थियो। यदि यो निर्वाचन नभएको भए हामी मात्र होइन, अहिले हामीले जितेका छौँ, तर निर्वाचन नभएको भए हामी पनि हार्थ्यौँ, सिङ्गो देश हार्थ्यो, सिङ्गो नेपालीहरू हार्थ्यो। त्यस अर्थमा यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने निर्वाचन आयोग, निर्वाचन अधिकृतहरू, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण मतदाताहरू र सम्पूर्ण समर्थक, शुभेच्छुक र सर्वसाधारणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विजय सबैको हो। चुनाव अगाडि काठमाडौँ एकदम शान्त थियो। 19 गते मनोनयन दर्ता गर्नसम्म पनि सबैमा अन्यलता थियो। हामी पार्टीहरू पनि अन्यल थियौँ, उम्मेदवारहरू पनि अन्यलमय थियौँ। चुनाव हुन्छ कि हुँदैन, अस्थिरता थियो, अन्यलता थियो। देशमा घटित विभिन्न घटनाक्रमले पनि अन्यलता छाएको थियो। त्यस बिचमा पनि पार्टीका र उम्मेदवारहरूभन्दा जनताहरू उत्साहित थिए र उहाँहरू कुनै पनि हालतमा चुनाव हुनुपर्छ, हामीले चुनेका जनप्रतिनिधि पाउनुपर्छ भनेर उनीहरू उत्साहित रूपमा पार्टीहरूभन्दा पनि एक पाइला अगाडि सरेर यो चुनावलाई सफल बनाउन लागि परेका थिए। र मलाई लाग्छ चुनावी दौरानमा हामी उम्मेदवारहरू सँगसँगै काठमाडौँमा कुनै पनि पार्टीका नेताहरूले कहीँ पनि अप्रिय शब्द प्रयोग गरेका छैनन्, एक अर्कामा आक्षेप र आरोप प्रत्यारोप गरेका छैनन्। र चुनाव हामीले सोचेको भन्दा शान्तपूर्ण वातावरणमा भयो। चुनावमा हार जित स्वाभाविक प्रक्रिया हो। कुनै पनि खेलमा एकजनाले जित्ने अर्कोले हार्ने स्वाभाविकै हो र जित्नेले सधैँ जित्ने कोसिस गर्छ, हार्नेले अर्को पटक जित्ने कोसिस गर्छ। यो खेलको नियम पनि हो। त्यसकारण आज हामी निर्वाचित प्रमुख उपप्रमुख वडा अध्यक्ष, वडा सदस्यज्यूहरूले पनि हामीले पनि मेहनत गर्नुपर्छ। अर्को पटकलाई योभन्दा राम्रो मार्क्स ल्याएर अर्थात् राम्रो मत ल्याएर जित्ने हामीले कोसिस गर्नुपर्छ भने हामीलाई खबरदारी गर्ने, हामीभन्दा थोरै मतले सम्मानजनक मत ल्याएर अलिकति पछाडि पर्ने उम्मेदवारहरू, पार्टीहरू पनि छन्, उहाँहरूलाई पनि हामी सँगसँगै लिएर जान सक्यो भने मात्र जनमतको कदर हुन सक्छ। त्यसको लागि म महानगरपालिकाको प्रमुखको नाताले त्यसतर्फ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। पनि यहाँ होला, उहाँहरूको पनि सहयोग मैले अपेक्षा गरेका छौँ। र चुनावी दौरान हामी सँगसँगै रहँदाखेरि पनि हामीले आफ्नो विचार प्रस्तुत गऱ्यौँ, एक अर्कालाई आक्षेप प्रत्यारोप कहिले पनि गरेनौँ। सायद तपाईँ उम्मेदवारहरू, मतदाताहरूले पनि सबैले महसुस गरेको हुनुपर्छ। यसपालि काठमाडौँको चुनाव धेरै फरक ढङ्गले अगाडि बढेको थियो। त्यसकारण अब काम गर्दाखेरि पनि हामी मिलेर गर्नुपर्छ। र म आफै पनि मेयरको रूपमा निर्वाचित भइरहँदाखेरि काठमाडौँका 32 वटा वडामध्ये धेरै वडामा मेरो पार्टीको तर्फबाट उम्मेदवार हुनुभएका वडा अध्यक्ष, वडा सदस्य हार्दाखेरि पनि मैले पनि सम्मानजनक मत पाएको थिएँ। त्यसकारण मेरो जिम्मेवारी ती सबै 32 वडामा समान जनताको रहनेछ। समान जनताले त्यो क्षेत्रको विकासलाई मैले प्राथमिकता दिनेछु। आग्रह पूर्वाग्रह पक्षपातपूर्ण व्यवहार हुने छैन। अहिले निर्वाचित भएका मध्ये केही मित्रहरू हामी 25 वर्षसम्म सँगै काम गरेका पनि छौँ। 3 नम्बरबाट निर्वाचित हुनुभएका दीपक केसी, 11 नम्बरबाट निर्वाचित हुनुभएका हिरालाल तन्नुकार, 19 वटाबाट निर्वाचित हुनुभएका शशिलाल श्रेष्ठ लगायत दोस्रो निर्वाचनमा निर्वाचित हुनुभएका थुप्रै वडाध्यक्ष र विभिन्न चरणमा वडा सदस्यमा निर्वाचित भएर जनताको माझमा गएर जनताको सेवामा आफ्नो जीवन अर्पण गरिरहनुभएका धेरै पूर्व जनप्रतिनिधिहरू पनि छन्।
शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालको सङ्घीय राजधानी काठमाडौँलाई बस्न योग्य बनाउनु आजको चुनौती हो। बस्न योग्य बनाउनको लागि तपाईँ हामी सबै मिलेर काम गर्न जरुरी छ। विकासको पूर्वाधारहरूमा अत्याधिक रूपमा लगानी बढाई काठमाडौँलाई विश्वको नमुना सहरको रूपमा विकसित गराउनु परेको छ। अहिले काठमाडौँमा देखिएको फोहोर व्यवस्थापन, वातावरण प्रदूषण नियन्त्रण, ट्राफिक व्यवस्थापन, मोनोरेल, ठुला ई बसहरू सञ्चालन गर्नु आजको आवश्यकता हो। काठमाडौँका नदीहरू प्रदूषण भएका छन्। ती हाम्रा सभ्यताका आधार स्तम्भ हुन्। यिनको संरक्षण गरिएन भने हाम्रो जीवनमाथि सङ्कट आउँछ। बालबालिका, महिला एवं ज्येष्ठ नागरिक दिनरात लाग्नेछु। हाम्रो काठमाडौँ सहरको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको संरक्षण गरी पर्यटकीय गन्तव्यको रूपमा विकसित गरी समृद्ध, आधुनिक र न्यायपूर्ण समाज निर्माणका लागि म निरन्तर क्रियाशील रहनेछु। काठमाडौँ महानगरपालिकामा महिलाको सुरक्षाका लागि अझ बढी प्रभावकारी भएर लाग्नु परेको छ। युवाहरूको लागि रोजगारीका अवसर सृजना गरी वैदेशिक रोजगारीमा भर पर्नु पर्ने नपर्ने अवस्थाको लागि कार्य गर्नुपर्नेछ। काठमाडौँको पहिचानलाई संरक्षण गरी हाम्रो ऐतिहासिक सांस्कृतिक धरोहरहरू भूकम्पबाट क्षति भएका छन्, तिनीहरूको पुनर्निर्माण, भूकम्पबाट क्षति भएका महानगरवासीहरूको घरहरूको पुनर्निर्माणमा लाग्नु छ। विगतका स्थानीय निकायहरू नहुँदा नागरिकको सेवामा लागेर कार्य गर्नुपर्ने सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा सम्पूर्ण महानगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल सरकार, निर्वाचन आयोग, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकारहरू सबैलाई विशेष धन्यवाद दिँदै सम्म मेयर साहब स्वयं मलाई हामीलाई यो ठुलो जिम्मेवारी आएको छ। किन भन्दाखेरि आज अस्तिसम्म हामी आफ्नो ठाउँमा कसरी हामी जित्ने भनेर अगाडि बढिरहेका थियौँ, तर अब हाम्रो काँधमा त्यतिखेर हामी एउटा जित्नको निमित्त रातभरि हामी सुतेका थिएनौँ। अब हाम्रो काँधमा एउटा ठुलो जिम्मेवारी आएको छ। अब सायद रात दिन नभइकन अब यो महानगरपालिका बनाउने तपाईँ हाम्रो जिम्मा हो भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।